Welcome to my channel.
कसैले दुध ठेक्का डेली लिनुहुन्छ भने अब के अरे दुध उमालिसकेपछि एकछिन सेलाएपछि छाली बस्छ, त्यो छाली चाहिँ दिन नै काटेर यसरी आरीमा जम्मा गरेर राख्नु। अनि त्यसको भोलिपर्सि यो घिउ निकाल्दाखेरि मही पनि खान मन लाग्छ भने त्यो घिउमा चाहिँ त्यो छालीमा चाहिँ तपाईहरुले चाहिँ अलिकति जोडान हालिदिनु। अनि जोडान हालेर जहिले यसो घोलेर राख्नु। अनि दिन नै अनि एकछिन हल्लाएपछि उघार्ने। ए अब घिउ र मही छुटिसक्यो। अब यसलाई यस्तो गरी घिउ माथि माथि बस्यो, दुध दही तल छ।
घिउ आइसक्यो।
यो दही चाहिँ जोडन हालेर राखेको हुनाले यो दही पनि खानु सक्दैन, तितो हुँदैन। जोडन नहालिकन छाली मात्रै जम्मा गरियो भने चाहिँ त्यो यो मही चाहिँ खानु तितो हुन्छ, यो चाहिँ मिठो हुन्छ।
ल
यो जोडन हालेर मैले राखेको फ्रिजमा।
यो चाहिँ नानाको आइडिया हो, यो मेरो आइडिया होइन।
तँलाई त कहाँ आउँछ त अनि।
अन्त
या घिउ त धेरै जम्मा गरेर गर्नु भन्छस्, घिउ जति छ त्यति नै। अब यसलाई चाहिँ अनि जड गर्ने खार्नु,
यति घिउ भयो, अब यसलाई खार्नुपर्छ।
खार्ने तरिका पनि कतिलाई थाहा हुँदैन होइन, त्यो पनि अब
अब खार्ने तरिका पनि देखाइदिउँ न त।
ल। अब यो चाहिँ यो मही भयो,
ल यो चाहिँ मही भयो, अब यो खाँदा मिल्छ। मही भइसक्यो, यो मही भयो।
यो चाहिँ
हाम्रो घिउ यहाँ रेडी छ।
अनि केही खेरो जाँदैन जाँदाखेरि घरमै।
केही पनि खेर नफाल्ने आइडिया।
अब सबैको घरमा मदानी हुँदैन आजकल। अनि बजारमा बस्ने, स्पेसल बजारमा बस्ने, भाडामा बस्ने, विदेशमा बस्नेहरूले चाहिँ यो प्रविधि अपनाएर घिउ निकाल्नु सक्नुहुन्छ। र फ्रिजबाट चिसो पानीले त
ल ल यसमा चाहिँ फेरि पानी हालेर नानाले हल्ल्याएर
मजाले घिउ पखाले, यसमा चाहिँ मही पखालेको, मही अलिक रह्यो घिउमा भने चाहिँ त्यो घिउ चाहिँ अलिक तितो हुन्छ क्या, राम्रो हुँदैन, राम्रो खाइँदैन पनि। यसरी चाहिँ प्योर यो घिउ मात्रै बनाउने, सबै मही चाहिँ पखाल्ने, पखालेर निकाल्ने घिउबाट, अनि चाहिँ राम्रो हुन्छ।
त्यस पछाडि खार्ने होइन।
ए त्यसपछि त खार्ने हो त।
कस्तो मजाको।
ए हेर्नु होला, यो चाहिँ जम्मा मैले छाली चाहिँ यति एक बट्टा मात्रै जम्मा गरेको थिएँ।
ल
अब हेर्ने कति घिउ आयो बट्टु क्या।
एक बट्टुका कि एक बट्टा। ल घरमै थोरै थोरै उसले मजाले घिउ बनाउन सकिने भयो होइन।
यो चाहिँ म 1 केजी दुध ठेका लिन्छु, त्यसको तताएपछिको छाली निकाल्दै जम्मा गर्छु। तर जस हाम्रो दुध चाहिँ राम्रो छ बाकुलो, त्यही भएर छाली बाकुलो बस्छ।
फेरि बजारमा त उयो गरेको त पानी पानी भएको त छाली नै आउँछ नि दुध,
डेरीबाट लिएको दुधको चाहिँ अब त्यस्तो धेरै छाली बस्दैन। यो घरकै गाईको ठेक्का दुध लिएको छु, त्यसको चाहिँ राम्रो छाली बस्छ। अन्त छालीलाई दिन नै काटेर जम्मा गरेको हो यो, र यति घिउ भयो। धेरै दिन पनि भएको छैन, अस्ति 6-7 गतेदेखि
त्यो त खानु नै मिल्दैन यो चाहिँ त।
10-15 दिनको 1 लिटर दुधको त्यो पनि कुनै बेला
त्यही पनि सुरुमा त निकालिएन नि त छाली, पछाडिदेखि मात्र निकालेको।
चिज निकालेन, अलिक पछिबाट मात्र निकालेको।
अब यसलाई खार्ने होइन।
यो मजाले घिउ पखालिएर आयो। यो चाहिँ फ्यालिदिने हो, नखाने, पातलो हुन्छ यो।
सुरुको चाहिँ यो चाहिँ खानु मिल्छ यो मही। यो चाहिँ अब खारेर देखाउँछौँ है त हामी। र यहाँ चाहिँ हामीले अब घिउ खार्दैछौँ है त। भइसक्यो।
अब यो चाहिँ पाकिसकेको घिउ। अब अघि यो पाको कसरी पाको भनेर थाहा पाउनलाई चाहिँ चामल हाल्नुपर्छ क्या। अनि चामल हालेर यो चामल यस्तो ब्राउन ब्राउन भएपछि चाहिँ घिउ पाको भनेर थाहा हुन्छ।
ए अँ त्यो चामल हो,
चामल पाको भनेर थाहा हुन्छ अनि अफ गरिदिने। त्योभन्दा धेरै पाको भने फेरि डढ्छ, डढेर तितो, सानो आगोमा अनि डढ्यो भने तितो हुन्छ घिउ।
ठुलो ग्यासमा पकाउनु भएन होइन। अनि भरे यस्तो छान्नुपर्छ कि यतिकै राख्नु।
यत्तिकै अब एकछिनमा यो यसको यो उहरू सबै सुक्छ। अनि सेलाएपछि लगभग यो 1 पावा घिउ निस्क्यो हाम्रो।
ल बधाई छ, ल सबैजनालाई बधाई छ बनाउनु चाहिँ सिक्नु भएकोमा। ल thank you so much घिउको रेसिपी हेरिदिनु भएकोमा। नानालाई धेरै धेरै धन्यवाद आफ्नो रेसिपी सेयर गर्नुभएकोमा। हस् त।